साथीहरू, हामी चाहिँ यतिखेर धान काट्न जाँदैछौँ। घरबाट तपाईँको 2-3 किलोमिटर टाढा होला खेत हाम्रो। यही बाटो हुँदै हुँदै जाँदैछौँ साथीहरू। बाटो चाहिँ एकदमै राम्रो छ अहिले हाम्रो। घरमै बाटो पुगेको छ रोड, त्यही भएर हिँड्नको लागि चाहिँ गाह्रो हुँदैन, सरर जाने हो। पहिले चाहिँ यो रोड नहुँदाखेरि बाटो एकदमै सानो थियो अनि हिँड्नलाई गाह्रो हुन्थ्यो। अनि पुरै हेर्नुहोस् भिरै भिर थियो होइन यहाँ चाहिँ पहिले, एकदम भिरालो जग्गा। यो बाटो खनेपछि चाहिँ अहिले एकदमै राम्रो भएको छ।
त्यो त पाट बजाएको हेर अहिले होइन,
ए त्यो हेर्दा कति सजिलो सजिलो।
मेरोमा खत्रै हो, मेरो प्लास्टिकमा खत्रै हो गर्नु।
र माथि गरिरहेको थियो होइन, तिन तला माथि गर्नु पर्यो, उहाँ डुकुर्नु पर्यो।
चक्कु बोकेर हेलेङ्गी बोकेर।
धान काट्ने काम चाहिँ भइरहेछ यहाँ नजिक। धान चाहिँ यसरी काटिँदैछ।
कस्तो छ खबर?
धान कटाइ चाहिँ यसरी हुँदैछ हाम्रो, हेर्नु होला।
के मोटो भनेर
मोटो भएर पनि पसिना आउँछ क्या। चामलको भात खानु गाह्रै रहेछ है,
जे गर्नु गाह्रो छ भन्छ।
गर्मी त्यस्तै।
भात खानु त सजिलो हुन्छ भने त कहाँबाट हुन्छ भात खानु सजिलो।
चामलको भात खानु गाह्रो छ। धान चाहिँ काटिसक्यो यो ठुलो गरा। अब सानो सानो गराहरू छ। एकदमै गर्मी चाहिँ बढिरहेछ एकदम साथीहरू, एकदम गर्मी छ। गर्मीले चाहिँ साह्रै बनाइरहेछ। धान चाहिँ काटिसक्यो। अब चाहिँ धान झार्ने काम हुँदैछ है, यहाँ सुरु हुँदैछ धान झार्नलाई चाहिँ। यहाँ खला बनाउने काम हुँदैछ है, सुरु हुँदैछ है काम धान झार्नलाई फेरि। अब
त्यहाँ त झ्याउको उम्राको होला कन्त त्यो चरामा बिहान।
बेलुकासम्म टक्कै सकिन्छ है। यस्तो भएपछि सानो रहेछ तर छिटो लाग्नु।